नमस्कार अनि स्वागत छ तपाईहरुलाई कल कान्तिपुरमा। सम्पूर्णलाई धेरै धेरै स्वागत। आज शनिबारको साँझमा हामी दुईजना निलम एन्ड सुजिता आएका छौँ तपाईहरुको माझ लिएर कल कान्तिपुर सदा झैँ। सो आजको साँझ स्पेसल रहेको छ, किन भन्दाखेरि फर्स्ट अफ अल सम्पूर्णलाई छठ पर्वको धेरै धेरै शुभकामना। आज छठ पर्वको साँझ रहेको हुनाले सो एकदमै स्पेसल साँझ रहेको छ। सो देशभरि अनि विश्वभरि रहनुभएका जति पनि नेपालीहरूले आजको दिनमा छठ पर्व मनाउँदै गर्दै हुनुहुन्छ, उहाँ सम्पूर्णलाई कल कान्तिपुरको तर्फबाट धेरै धेरै शुभकामना। मजाले मनाउनुहोस्, आफ्नो फ्यामिलीसँग बसेर मजाले सम्पूर्ण कार्यविधिहरू पुरा गर्नुहोस् अनि मिठो मिठो पनि खानुहोला। किन भन्दाखेरि चाहिँ मलाई थाहा छ छठ पर्वको दिनमा एकदमै स्पेसल स्पेसल परिकारहरू बन्ने गर्दछ होइन। सो त्यही भएर अब जतिजनाले व्रत बस्नुहुन्छ उहाँहरूले त खानुहुन्न, तर व्रत नबस्नु भएको मान्छेहरू जस्तै म, तिमी, धेरै जस्तोहरूले चाहिँ अब खानु पाउँछ नि त होइन।
ओके, सो अब खानामा नै छ उसको जिन्दगी अड्केको होइन।
अभियसली होइन, म त जन्मेकै खानको लागि।
र यही भन्दै तपाईँहरू सबैजनालाई फेरि एकपटक स्वागत गर्न चाहन्छु टु कल कान्तिपुर र तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ। And the calling numbers are 5192002 र 5192003 are our calling numbers. र अघि निलमले भनेको जस्तै हुन्छ नि, अब आज कतिजनाको चाहिँ व्रत रहेको छ, भोलि पनि व्रत बस्नुहुन्छ, तर अब आज चाहिँ सूर्य अस्ताउने के अरे अस्ताएको सूर्यलाई चाहिँ पूजा गर्नुहुन्छ। र पूजा गर्नको लागि चाहिँ बिहानदेखि नै व्रत बसेर हुन्छ नि अब सूर्य भगवानको पूजा गर्नुहुन्छ। र भोलि बिहान चाहिँ उठिसकेपछि हुन्छ नि नुहाइधुवाइ गरेर सूर्य उदाउनुभन्दा अगाडि नै सबै चिजहरू चाहिँ हुन्छ नि आफूलाई शुद्ध गर्नेदेखि लिएर हुन्छ नि अब सफा सुग्घर गर्नेदेखि लिएर सबै चिज गरिसकेपछि चाहिँ सूर्य उदाउने बित्तिकै चाहिँ सूर्य उदाएको पूजा गर्नुहुन्छ। सो यसपछि चाहिँ अब यो चाहिँ किन गरिन्छ भन्दाखेरि चाहिँ अफकोर्स हुन्छ नि अब नर्मल वेमा कुराकानी गर्नु पर्दाखेरि चाहिँ it's for the family होइन, स्पेसली फ्यामिलीको लागि भनौँ होइन।
यस, पक्कै पनि।
र अब अघि हामीले के अरे शिशिर दाईसँग पनि कुराकानी गरिरहेका थियौँ र उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ, अनि हाम्रो राजु दाईले पनि भन्नुभएको थियो, उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ जसले चाहिँ घरमा सबैभन्दा घरको सबैभन्दा मूल जो हुनुहुन्छ होइन, र जसले चाहिँ घर सबै हेर्नुहुन्छ, जोसँग चाहिँ जसको हातमा चाहिँ भनौँ न होइन घरको चाबी हुन्छ, त्यो के अरे त्यो व्यक्तिले चाहिँ अब घरको सुख शान्तिको लागि, आफ्नो सन्तानको लागि, अब आफ्नो भनौँ न वाइफको लागि या त आफ्नो हस्बेन्डको लागि चाहिँ अब यो व्रत बसिन्छ भनेर भन्नुहुन्छ। तर स्पेसली चाहिँ मैले हुन्छ नि वाइफहरूले मात्रै यो व्रत लिएको चाहिँ मैले देखेको छु है।
यस, अब जुन प्रकारले अब हामीले अब इन्फर्मेसन पायो भने जुन मूल मान्छे जसको हातमा चाहिँ हुन्छ घरको हरेक भनौँ न अब सन्दुकहरूदेखि लिएर दराजहरूदेखि लिएर खजानाहरूदेखि लिएर जसको हातमा चाहिँ सम्पूर्ण घरको जिम्मेवारीको चाहिँ अब जुन त्यो साँचो हुन्छ होइन, पक्कै पनि अब घरको अब महिलाहरूले नै सबै कुरा चाहिँ अब व्यवस्थापन गर्नुहुन्छ नि त होइन।
हेरिरहनुहुन्छ।
किन भन्दाखेरि अब बिहा भइसकेपछि पनि अब हामीले यस्तो हेर्दा ल है ल है बुहारी अबदेखि सबै सम्पूर्ण जिम्मेवारी तिमीलाई भन्दै अब नयाँ बुहारीको हातमा राखिदिनुहुन्छ होइन। सो त्यही भएर पनि महिलाहरूले चाहिँ यो व्रत बस्ने गर्नुहुन्छ जस्तो लाग्यो है। सो अब हाम्रो चाहिँ नै कलरलाई सोधौँ, उहाँलाई चाहिँ कतिको थाहा छ छठ पर्वको बारेमा है। सो उहाँलाई स्वागत गरौँ। हेलो हेलो,
हेलो, ला निलमजीले चाहिँ फोन राखिदिनु भयो,
ल किन होला त्यस्तो, जन्म हाई फाइभ गरौँ सोचिरहेको थिएँ
त्यही गर्छ भनेर राखिदिया हो।
होइन। प्लिज निलमजी फेरि कल गर्नुहोस् न होइन, म कस्तो एक्साइटेड थिएँ। ओ वा हाई फाइभ निलमजी, welcome to call Kantipur भन्ला भनेको त त्यस्तो गर्नु पऱ्यो।
ल यहाँ देऊ नि त साथी।
She's always there for me.
okay,
Oh, so sweet you are.
यसकै लागि गर्छु कि यस्तो चिजहरू म। एनिवे, तपाईँहरू अझ पनि कल गर्न सक्नुहुन्छ and the calling numbers are 5192002 र 5192003 are our calling numbers. र हामी फेसबुकमा पनि लाइभ आइरहेका छौँ, तपाईँहरूले थ्रु कमेन्ट्स हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने you can do that. र हाम्रो फर्स्ट कलर हुनुहुन्छ हाम्रो केशवजी हुनुहुन्छ, उहाँसँग कुराकानी गरिहालौँ है त। Hello
Hello.
Hello Keshavji.
Hello. Hello.
Hello. ल
आज लाइनमा अलिकति डिस्टर्बेन्स छ जस्तै छ होइन, त्यही कारणले गर्दाखेरि चाहिँ अब फोन कतिजनाको चाहिँ फोन लागिरहेको छ त कतिजनाको चाहिँ अब नेटवर्क प्रब्लमले गर्दाखेरि चाहिँ फोन काटिरहेको छ होइन। सो नो वरिज, स्टिल हुन्छ नि we have more time र तपाईँहरूले चाहिँ अझै पनि ट्राई गर्न सक्नुहुनेछ। र आज छठ पर्व भएको कारणले गर्दाखेरि चाहिँ will be discussing so many things about Chhath Parv होइन। र अब कतिजनालाई चाहिँ यसको बारेमा थाहा छैन होला र कतिजनालाई चाहिँ हुन्छ नि अब उहाँहरूले व्रत लिनुभएको कारणले गर्दाखेरि, पूजा अर्चना गर्नुभएको कारणले गर्दाखेरि, आफ्नो मम के अरे ममले गरिरहनु भएको देखेर चाहिँ हुन्छ नि अब आफ्नो के अरे घर परिवार सबैजनालाई थाहा भएको हुन्छ होइन। र कतिजनाले चाहिँ अब यो पर्व मनाउनु हुँदैन र यसको बारेमा केही थाहा छैन भने चाहिँ हामी एकैछिनमा यसको बारेमा कुराकानी गर्छौँ। तर त्योभन्दा अगाडि चाहिँ हामीसँग कलर हुनुहुन्छ, उहाँसँग कुराकानी गरिहालौँ।
हेलो।
हरिजी
हजुर
नमस्कार। नमस्कार,
नमस्कार हजुर।
स्वागत छ है तपाईँलाई कल कान्तिपुरमा।
हजुर धेरै
र हरिजी, तपाईँले के अरे छठ पर्व मनाउनुहुन्छ कि हुँदैन त?
हजुर। हामीहरूले चाहिँ छठ पर्व मनाउँदैन हेर्नु।
हजुर
त्यो विशेष गरी छठ पर्व हाम्रो मधेसमा बस्नेले मनाउने चलन छ भन्ने चलन छ नि त,
मनाउनु हुँदैन।
हजुर हजुर
मधेसमा बस्नेले।
हजुर
अनि त्यो भएर हाम्रो चाहिँ तिहार मनाउँछ, दसैँ मनाइन्छ, छठ पर्व चाहिँ यसो
है।
मनाइँदैन।
त्यसमा आस्था छ, श्रद्धा छ होइन, तर मनाउनु चाहिँ मनाइँदैन।
अनि केशवजी, कहिले छठ पर्व मनाइरहेको बेला कति सामेल हुनुभएको छ? अब काठमाडौँ भ्यालीभित्र पनि धेरै ठाउँमा चाहिँ अब आजको दिनमा चाहिँ छठ पर्व मनाउँदै गर्दै हुनुहुन्छ होइन?
ए त्यो त धेरै धेरै सामेल हुन्छ नि। म यहीँ गौरीघाटमै हो बस्ने चाबेलको होइन।
हजुर।
हजुर हजुर
अनि अहिले गुहेश्वरमा गएर हामी रेगुलर हेर्ने गर्छौँ छठ पर्व त।
है। अनि
हजुर नमनाए पनि सामेल चाहिँ हुन्छ।
हजुर, अनि छठ पर्वको जुन पनि अब यो माहौल रहेको हुन्छ होइन, हेर्दै कस्तो एकदमै रमाइलो होइन, पोखरीको वरपर विभिन्न तरिकाले सजाएर जुन प्रकारले हुन्छ सबै परिवारहरू एउटै ठाउँमा चाहिँ भेला भएर जुन प्रकारले अब पूजा अर्चना गर्नुहुन्छ त्यो अति नै रमाइलो हुन्छ, हो कि होइन?
हजुर एकदमै। त्यो चाहिँ अब छठ पर्व एउटा अब म हिन्दू मानिसहरूको लागि एकदम महत्त्वपूर्ण चाड भयो होइन।
हजुर हजुर।
त्यसमा पनि उसले मधेसको महिलाहरूले निकै कठोर व्रत गर्ने पर्व त हो क्या यो चाहिँ।
हजुर।
उहाँहरूले चाहिँ धेरै मिहिनेत गरेर गर्नुभएको हुन्छ, रमाइलो हुन्छ जे होस्।
हरिजी, तपाईँले कतिको चाहिँ व्रत राख्नुहुन्छ?
हजुर हजुर।
तपाईँले कतिको व्रत राख्नुहुन्छ?
व्रत
व्रत राखिन्छ हजुर।
राख्नुहुन्छ।
राख्नुहुन्छ?
अब जस्तै हुन्छ नि महिलाहरूले त हुन्छ नि व्रत लिने के अरे दिनहरू कति धेरै तोकिएको छ कि होइन, जस्तै अब यो छठमा पनि गर्नुहुन्छ, अनि त्यसपछि तिजमा पनि गर्नुहुन्छ होइन।
हजुर छ।
त्यसै गरी चाहिँ अब पुरुषहरूको लागि चाहिँ स्पेसिफिकली त्यस्तरी त्यो हुन्छ नि यही दिनमा चाहिँ हामी व्रत बस्नुपर्छ भनेर चाहिँ छैन होइन।
हजुर हजुर हजुर। छैन, पुरुषहरूको चाहिँ छैन त्यसरी चाहिँ।
सो हरिजी, अब आफ्नो के अरे भनौँ न आफ्नो बेटर हाफको लागि, आफ्नो के अरे स्वास्नीको लागि, एउटा एकदम माया गर्ने एउटा व्यक्तिको लागि चाहिँ तपाईँले व्रत लिनु पर्यो भने चाहिँ तपाईँ कुन चाहिँ छानी छानी व्रत लिनुहुन्छ होला भन्नु त?
कुन चाहिँ अवसरको व्रत बस्नुहुन्थ्यो होला तपाईँ?
त्यसरी कुन कुन चाहिँ अवसरको व्रत भन्दा पनि अब स्पेसल्ली मैले ल्याउने भनेको अहिलेसम्म लिइरहेको चाहिँ थाहा छ हजुरलाई एकादशी भन्ने।
हजुर हजुर।
एकादशीमा अब यस्तो हुन्छ नि त, भगवान्हरूको व्रत लिने भनेको त अलग्गै छँदैछ होइन। अब कतिजनाले एकादशीमा लिनुहुन्छ, कतिजनाले के अरे
हजुर
पूर्णिमा।
ट्युसडे लिनुहुन्छ, कतिजनाले अब के अरे लक्ष्मी भगवान्को लागि चाहिँ फ्राइडे लिनुहुन्छ, त्यस्तो भनेको होइन के। जस्तै अब आफ्नो बेटर हाफको लागि के होइन,
बेटर हाफको लागि चाहिँ अब त्यही हो, उहाँहरूले जसले मेरो लागि अब तिजको लागि व्रत लिन्छ नि उनीहरूले, उनीहरू चाहिँ साथ सपोर्टको लागि हामीहरूले पनि लिँदा राम्रो भन्ने मात्रै हो।
जसरी किन भन्दाखेरि अब आज छठ पर्वकै कुरा गरौँ होइन, छठ पर्व चाहिँ किन चाहिँ अब महिलाहरूले चाहिँ व्रत बस्नुहुन्छ भन्दाखेरि चाहिँ आफ्नो परिवारको सदस्यहरूको लागि चाहिँ अब स्वास्थ्यको लागि, समृद्धिको लागि चाहिँ महिलाहरूले चाहिँ व्रत बस्नुहुन्छ, आफ्नो हस्बेन्ड, आफ्नो बच्चा, आफ्नो फ्यामिली जतिजना पनि हुनुहुन्छ होइन।
हजुर
सो त्यही भएर स्पेसली तपाईँले आफ्नो श्रीमतीको लागि भन्दा ल म मेरो श्रीमतीको लागि चाहिँ यो हुन्छ नि पर्वको व्रत चाहिँ म बस्छु भन्दा त्यस्तो स्पेसिफिक कुनै पनि छैन।
हजुर एकदमै त्यस्तो चाहिँ सोच बनाएको छैन।
त्यस्तो सोच बनाउनु भएको छैन।
अब बनाउनु होला है त।
हस् हस्, अब चाहिँ बनाउनु पऱ्यो होइन।
होइन, अब होइन, अब आफ्नो बुढीले त कति धेरै माया गरेर मेरो बुढाको लागि भनेर जब मन बस्नुहुन्छ नि त
यस्तो नि त मैले अनम्यारिड हो नि त, बिहे गरेको छैन, थाहा छैन क्या त्यसको बारेमा।
होइन। होइन, अब यस्तो कि अब तपाईँ अनम्यारिड होइन, तर पनि अब ए मेरो के अरे अब हुनेवाला बुढीको लागि अब त्यसरी सोच्नु भएको छ कि छैन भनेर मात्रै हो क्या।
ल सपोजमा कुरा गरौँ न त, सपोज तपाईँ हुन्छ नि अहिले म्यारिड हुनुभएको भए कुन चाहिँ व्रत बस्नु, त्यसै पनि हामी कुरा गर्न सक्छौँ नि त होइन? किनभने तपाईँले घरमा त देखिराख्नु भएको छ होला, तपाईँको अब मम्मीले, तपाईँभन्दा ठुलो अब कुनै भाउजूहरूले, दिदीहरूले व्रत बस्नु भएको
त्यो त छ है। अब आफ्नो तर्फबाट चाहिँ त्यसरी खोइ अब परेपछि थाहा हुन्छ होला।
है।
ल ल ठिकै छ, तपाईँ भ्यालेन्टाइन्स डेको व्रत लिनु है त।
मान्छेले
हस् हस्, त्यो चाहिँ भन्नै पर्दैन हजुर।
है त्यो त भन्नै पर्दैन होइन, भ्यालेन्टाइन्स डेको व्रत चाहिँ हामी लिन्छौँ जसरी भए पनि होइन त।
त्यही त, के अरे बाबा सेन्ट भ्यालेन्टाइनको चाहिँ मन्दिरमा गएर होइन, रोज
त्यो चाहिँ लिनु नै पर्छ।
अनि टेडी बियर
त्यो त लिनै परिहाल्यो नि होइन। अब विवाह भएको छैन, विवाह
एकदमै हजुर हजुर,
है,
हुनुको लागि त अब अफकोर्स अगाडि त कोही त हुन त पर्यो नि त होइन।
त्यो बाटो त बनाउनु पर्यो, त्यो बाटो त सजाउनु पर्यो होइन त, with rose, teddy bear, chocolate होइन, सबै कुराले
एकदमै आफू प्रिपेयर भएर त बस्नु पऱ्यो नि त पहिलादेखि नै।
अभियसली होइन, त्यो त प्रिपेयर त हुनै पर्यो।
ल best of luck for that है त हरिजी।
हस्, thank you.
ल धेरै धेरै धन्यवाद, कल गरिदिनु भयो, एकदम रमाइलो भयो है त।
Okay, bye bye. सो पक्कै पनि हुन्छ नि, तिमीले भने जस्तो पुरुषहरूले चाहिँ भ्यालेन्टाइन्स डेको चाहिँ व्रत चाहिँ बस्छन् होला होइन, त्यो चाहिँ कठोरै छ, किन भन न एउटा रोज होइन 150 रुपिसको पर्छ, त्यो यति कठोर व्रत छ कि होइन।
है कठोर कठोर व्रत बस्नुपर्छ कि त्यो भनेको चाहिँ। अझ त्यसपछि होइन, पहिला त एक दिन मात्रै भ्यालेन्टाइन्स डे मनाउँथ्यो होइन, अब अहिले त भन्यो टेडी डे रे, हग डे रे, किस डे रे, अब के डे के डे, प्रमिस डे रे होइन, अब कति धेरै डेहरू छन् होइन।
प्रमिस डे रे, त्यही भएर
सो त्यो कारणले गर्दाखेरि चाहिँ हुन्छ नि अब एकदम धेरै नै एक्सपेन्सेस बढिसकेको छ क्या होइन।
एकदमै। जसरी अब तिहारको छ नि सेलिब्रेसन 1 विकको, त्यस्तै 1 विककै सेलिब्रेसन छ भ्यालेन्टाइन्स डेको पनि।
14 days man, 14 days is a के अरे बिग थिङ होइन, र एकदमै long day, I mean long days होइन।
ओ my God,
सो त्यो कारणले गर्दाखेरि पनि व्रत लियो भने चाहिँ हेर प्रिय मैले तिम्रो लागि व्रत लिएको छु तिम्रो लागि भनेर भन्यो भने त एटलिस्ट इमोसनली भए पनि हुन्छ नि, ए वाउ मेरो बुढाले त मेरो लागि त व्रत लियो नि, सो sweet भनेर सकिन्छ नि त।
So sweet you are.
So anyway, so yes we were talking about Chhath होइन त। अब तपाईँहरू अझ पनि कुराकानी गर्न चाहनुहुन्छ भने तपाईँहरूले कल गर्न सक्नुहुनेछ and the calling numbers are 5192002 र 5192003 are our calling numbers. र अब छठमा चाहिँ भनौँ न सूर्य देवताको र के अरे उहाँको वाइफको चाहिँ हामीले पूजा अर्चना गर्छौँ होइन। र त्यसपछि चाहिँ के अरे एकजना देवी हुनुहुन्छ, त्यो देवीको पनि हामी पूजा अर्चना गर्छौँ। त्यो चाहिँ भन्नु त्यो देवीको नाम चाहिँ रहेको छ छठी माया। सो अब किन चाहिँ यस के अरे दुईजनाको हामी चाहिँ के अरे पूजा गर्छौँ भन्ने कुरा चाहिँ अहिले एकैछिनमा भन्छौँ होइन, किनभने हामीसँग कलर आइसक्नु भएको छ। सो उहाँसँग कुराकानी गर्छौँ पहिला सुरु चाहिँ। सबिनजी,
Hello,
hello.
सबिनजी के छ हाल खबर?
ठिक छ।
अनि तपाईँ छठ हेर्नु भएको छ? छठ के अरे पर्व मनाएको हेर्नु भएको छ तपाईँले?
अँ, लाइफमा कहिले पनि हेरेको छैन।
लाइफमा कहिले हेर्नु भएको छैन?
कहिले पनि हेर्नु भएको छैन?
अँ, थाहा छैन मलाई।
अनि छठ पर्वको बारेमा कतिको थाहा छ त? ल, छठ पर्व त तपाईँले बनाएको हेर्नु पाउनु भएको छैन, तर छठ पर्वको बारेमा कतिको थाहा छ तपाईँलाई? इन्फर्मेसनहरू, छठ पर्व चाहिँ कसरी मनाइन्छ, किन मनाइन्छ भन्ने कुराहरू थाहा छ तपाईँलाई?
थोरै थोरै थाहा छ है।
हजुर, ल सेयर गर्नुहोस् न त।
छठ चाहिँ नदीको घाम उस्ताउनुभन्दा अगाडि र उस्ताएपछि के
हजुर,
भोलिपल्टको चाहिँ उदाइसकेको
उता पछि।
अँ अँ
सूर्यलाई चाहिँ
हजुर
अँ अँ, त्यही हो।
हामीले पूजा गर्छौँ होइन त। र अर्को कुरा के थाहा छ त तपाईँलाई छठको बारेमा?
हजुर।
अरू त थाहा छैन मलाई।
अरू थाहा छैन मलाई। पहिला चाहिँ बच्चा बेलामा चाहिँ एउटा कुरा चाहिँ एकदमै थाहा थियो होइन छठको बारेमा, के भन्दाखेरि चाहिँ स्कुल चाहिँ छठपछि लाग्छ भन्ने कुरा चाहिँ थाहा थियो क्या मलाई होइन। त्योभन्दा बेसी चाहिँ के पनि थाहा थिएन।
अँ
त्यसपछि ग्रेजुअली के अरे ठुलो हुँदै गइसकेपछि चाहिँ अब सबै हाम्रो नेपालको कल्चरहरू के के छ भनेर थाहा पाउँदा थाहा पाउँदै चाहिँ थाहा पाउन गएको हो क्या।
यसो भयो नि त
एनिवे
अँ
होइन, अब बच्चा हुँदा त्यति मात्रै थाहा भयो पुगिहाल्यो नि त, कहिले स्कुल लाग्ने होइन, कहिले बिदा हुने होइन त सबिनजी?
अँ, त्यही हो त्यही हो।
कि तपाईँलाई पनि त्यही मात्रै थाहा छ होला अहिले
अँ, मलाई पनि त्यही मात्रै थाहा छ।
है?
अँ, म ढाँट्दिनँ क्या।
तर don't worry, अब ढाँट्नु त्यही त, अनेस्टली भन्नु पर्यो होइन।
त्यही त होइन, ढाँट्नै भएन नि।
अँ, अनेस्टली।
पक्कै पनि अब स्कुलमा हुँदा चाहिँ हामीलाई चाहिँ बिदा चाहिँ हामीले सबै गनेर राखेको हुन्छ, कहिले बिदा हुन्छ नि, कहिले स्कुल लाग्ने होइन, होमवर्क चाहिँ बिर्से पनि इन बिट्विन होइन, बिदाको लिस्ट चाहिँ हामीलाई जहिले पनि याद हुन्छ।
अँ अँ अँ, हजुर।
सो सबिनजी, अब तपाईँ पनि केटा मान्छे पर्नुभयो होइन, तपाईँले अब अहिलेसम्म व्रत त लिनु भएको छैन होला पक्कै पनि।
हो, एकचोटि चाहिँ ल्याएको छ है
एकचोटि वा कहिले
के को
वर्तमानमा।
व्रतबन्धमा?
व्रतमनमा?
अँ,
व्रतमनमा त त्यसरी के अरे ऊ लिनै पर्दैन नि, 1-2 बजेसम्म सिद्धिहाल्थ्यो अनि त्यसपछि त सगुन खाने त हो नि।
होइन, त्यही त, मैले चाहिँ बेलुकैदेखि खानै छोडिदिएको क्या।
ओ बेलुकैदेखि?
ओके।
अँ,
नाइस। के एकदमै अब किन चाहिँ तपाईँले त्यसरी फास्टिङ राख्नुभएको त?
किनभने अब घरमा त वर्तमान हुन्छ होइन, सबैजना खाइरहेको हुन्छ नि त। मैले पनि खाइदिएपछि टेन्सन परेन भयो। मैले खाइदिएपछि त अनि भोलि बिहानै उठ्न पर्छ 4-5 बजे होइन, अनि त्यो उठ्नलाई गाह्रो पर्छ नि त।
ए ओके, सो बेलुकादेखि नै पेट खाली भयो भने चाहिँ व्रतबन्ध गर्दाखेरि चाहिँ अलिकति
अँ
सजिलो हुन्छ।
सजिलो हुन्छ, अलिकति हुन्छ नि।
अँ
अब पूजामा बसिरहेको बेलामा फेरि भाग्नु भएन टोइलेट होइन, त्यो कारणले
अँ
सो वर्तमानको दिनमा चाहिँ व्रत बस्नु भएको छ तपाईँले,
गर्दाखेरि चाहिँ होला।
अँ
बिसाइड त्यो दिन बाहेक कहिले पनि सोचिआएको छैन व्रत बस्ने भनेर।
छैन।
अनि सबिनजी, ल अहिले त अब तपाईँले व्रत बस्नु परे पनि छैन, तपाईँ सानै पनि हुनुहुन्छ है।
हजुर। अँ अँ
सो सपोजमा कुरा गरौँ है, ल फ्युचरमा तपाईँको बिहा भयो अरे है, फ्युचर बिहा भयो अरे होइन, अब तपाईँलाई पनि थाहा छ होला तपाईँको मम्मीले कति धेरै व्रत बस्नुहुन्छ घरमा, अब बाबाको लागि फ्यामिलीको लागि भनेर
अँ हजुर। अँ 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 होइन, मम्मीको लागि बाबाको लागि होइन, धेरै चाहिँ मेरो लागि बस्नुहुन्छ क्या मम्मी।
है।
नाइस।
अँ अँ अँ
त्यही त, जस फ्यामिलीको लागि एज एन होल बस्नुहुन्छ उहाँले है। सो तपाईँ एकजना केटा मान्छे भएर है, फ्युचरमा चाहिँ तपाईँले आफ्नो वाइफको लागि स्पेसली, कुनै
या त वाइफको लागि या त ममको लागि।
अँ अँ
ममको लागि भनौँ, कुनै पनि अब तपाईँको फिमेल अब मेम्बर भनौँ न फ्यामिलीको लागि चाहिँ व्रत बस्नु पर्यो भने कुन चाहिँ दिनको व्रत बस्नुहुन्छ होला तपाईँ फ्युचरमा?
शिवरात्रिको।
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 अँ
ओके, शिवरात्रि चाहिँ किन त? एकदमै राम्री के अरे हुन्छ नि अब वाइफ पाओस् भनेर कि?
पार्वती जस्तै वाइफ
म चाहिँ शिवको चाहिँ ठुलो फ्यान हो क्या
ओके,
ओके।
होइन, शिवको अँ फ्यान हो।
बम बम बोले, बम बम बोले हो त सबिनजी?
अब त्यस्तै मानौँ होइन, फेरि शिवको फ्यान भनेर होइन अब त्यस्तो हुन्छ नि गाँजाहरू त्यस्तोहरू खाने होइन होइन, म अलि शुद्ध शुद्ध फ्यान हो क्या।
है, शिवजीको जुन चाहिँ एउटा डेडिकेसन हुन्छ त्यो चाहिँ मनपर्छ तपाईँलाई है, जुन प्रकारले उहाँ चाहिँ मेडिटेसनमा जानुहुन्छ, एउटा जुन उहाँको चाहिँ एउटा इमेज छ नि त होइन, एकदमै हुन्छ नि बाबा भोलेनाथ भनेर एकदमै मायालु भगवान् भनेर भन्ने गरिन्छ नि त।
अँ हो। अँ अँ हो
सो त्यही भएर होला होइन,
बाबा भोलेनाथ भन्नुहुन्छ तर रिसाइसकेपछि चाहिँ अब त्रिनेत्र निकालेपछि चाहिँ थाहा हुन्छ होइन,
ताण्डव गर्नुहुन्छ। सबिनजी पनि त्यस्तै होला कि होइन, अरू बेला चाहिँ एकदमै ज्ञानी, सबैले माया गर्ने, कसैले न्यु खोजेर रिस उठायो भने चाहिँ त्यो मान्छे गयो होइन त?
हो। अँ हो हो।
त्यस्तो हो
आज एउटा गुड न्युज पनि छ क्या।
हो र?
के?
ओके, ल सेयर गर्नुहोस् न।
के हो भने चाहिँ होइन, आज मेरो लागि धेरै ठुलो मौका हो क्या, किनभने आज मैले होइन मेरो स्कुलबाट मैले आज 3टा मेडल पाएँ क्या।
ओ नाइस।
ओके,
तपाईँले त के हो मेडलको त
मैले अब पाउन बाँकी छ।
पसल खोल्नुहुन्छ कि के हो?
त्यही त, यसपालि चाहिँ मैले स्पोर्ट डेमा चाहिँ जितेको छु, अब पाउनलाई अझ बाँकी छ होइन डेजहरू मलाई।
ओ कङ्ग्रेचुलेसन्स।
अनि अर्को चाहिँ भनेको चाहिँ आज 6 महिना पुग्यो क्या मेरो कल कान्तिपुरमा मैले कल गर्न थालेको।
Wow, congratulations.
Congratulations Sabinji, and thank you so much.
अँ
6 महिना भयो कल गर्न थालेको है, so thank you so much.
अँ
हुन्छ यतिका दिनसम्म कि हामीलाई साथ दिने कि 6 महिना।
र तपाईँले यति तर तपाईँको यति धेरै एक्साइटमेन्ट हुन्छ नि, जुन चाहिँ वेबाट चाहिँ तपाईँले कल कान्तिपुरलाई एउटा यस्तो स्पेसल ठाउँ दिनुभएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद है सबिनजी।
अँ thank you thank you
र तपाईँले हुन्छ नि लाइफमा एकदमै धेरै भनौँ न मेहनत गरिरहनु भएको छ, अब तपाईँले आफ्नो अचिभमेन्ट्सहरू पनि हामीसँग सेयर गरिरहनु भएको छ होइन, and we would like to congratulate you र बेस्ट अफ लक है।
thank you.
तपाईँले जति मेहनत गरिरहनु भएको छ अझै धेरै मेहनत गर्नुहोस् र तपाईँलाई जे चाहिन्छ हुन्छ नि लाइफमा त्यो चाहिँ तपाईँले पाओस् है त, हामी त्यही
हस्, thank you thank you thank you.
अनि सबिनजी,
विस गर्छौँ तपाईँलाई।
हजुर।
अब आजको डेटमा है 6 महिना पुगेको छ है।
अँ अँ
सो आजको episode we would love to dedicate to you Sabinji है। सो आजको एपिसोड तपाईँको लागि स्पेसली है त, किन भन्दाखेरि जुन प्रकारले 6 महिना कन्टिन्युसली तपाईँले अब भनौँ न आफ्नो सबै बिजी स्केड्युलबाट हामीलाई टाइम दिनुभयो, कल गर्नुहुन्छ, यति धेरै माया गर्नुहुन्छ, इट्स हुन्छ such a wonderful feeling for us.
हजुर, thank you thank you thank you. अँ
So thank you so much, lots of love है त।
हो, thank you. हस्।
बाई बाई सबिनजी।
बाई।
ओके, कस्तो क्युट के अब हुन्छ नि, this is the inspiration के खास गरी चाहिँ होइन, यही कुराहरूले गर्दाखेरि चाहिँ हामी हरेक दिन इन्सपायर हुन्छौँ र हरेक दिन चाहिँ हाम्रो त्यो एउटा मोटिभेसन पाउँछ होइन।
त्यही भने हो, yes.
त्यो अब कतिजनाले चाहिँ हरेक दिन हुन्छ नि अब नराम्रो चिजहरू पनि भनिरहेको हुन्छ, नेगेटिभ थट्सहरू दिइरहेको हुन्छ, तर हुन्छ नि एउटा पोजिटिभ के अरे कलरले गर्दाखेरि, एउटा पोजिटिभ इयरले गर्दाखेरि चाहिँ त्यो एउटा इन्सपिरेसन, एउटा मोटिभेसन चाहिँ हामीले दिनका दिन पाइरहेको हुन्छ। So thank you to all the viewers and all the callers जसले चाहिँ हामीलाई यति धेरै साथ दिइरहनु भएको छ क्या। ओके, सो यही भन्दै अहिलेको लागि चाहिँ we are heading towards
Musical break because we need to celebrate हुन्छ नि, अब कति धेरै माया, कति धेरै लभ के होइन, अब सबिनजी जस्तै कति धेरै हुनुहुन्छ होइन। सो सबैजनाको लागि this next song होइन त।
yes.
Welcome back again. You're still watching Call Kantipur. Yes, we are back again after that really short commercial break. र म हुँ सुजिता र उहाँ हुनुहुन्छ निलमजी र हामी दुईजना कुराकानी गर्दैछौँ छठको। आज अब छठ पर्व मनाउँदैछन्, के अरे धेरैजनाले छठ पर्व मनाउँदैछन्, धेरैजनाले चाहिँ छठ पर्व नमनाए पनि अब तिहारको चाहिँ अब लास्ट डे हो हुन्छ नि, भोलिदेखि स्कुल या त भोलिदेखि कलेज भनेर चाहिँ अब एकदम स्याड भएर बस्नु भएको होला। कतिजना चाहिँ एक्साइटेड हुनुहुन्छ होला टु बी ब्याक अगेन हुन्छ नि विथ the normal routine. किन भन्दाखेरि चाहिँ अब दसैँ आयो, दसैँ आइसकेपछि हुन्छ नि त्यो फेस्टिभलको भाइबै सिद्धिएको थिएन नि त, अनि त्यसपछि फेरि जानु परेको थियो होला कतिजनालाई चाहिँ होइन, बिच बिचमा जानु परेको थियो होला।
बिचमा बिच बिचमा।
अनि त्यसपछि फेरि तिहार आयो, अब तिहार आइसकेपछि अब तिहार त सिद्धियो, अब नेक्स्ट भनेको अब केही पनि छैन त्यस्तो फेस्टिभल आउने बिग फेस्टिभल्सहरू होइन। सो नजिकमा चाहिँ सो अब अहिले चाहिँ अब आज छठ हो, अब कतिजनाले चाहिँ आज छठ पर्वको चाहिँ व्रत लिइरहनु भएको छ भने चाहिँ अहिले भर्खरै मैले के अरे एउटा सानो मिस्टेक गरेको थिएँ हुन्छ नि, अस्ताएको सूर्यलाई चाहिँ होइन कि हुन्छ नि अस्ताउँदै गरिएको सूर्यलाई चाहिँ पूजा गरिन्छ भनेर। ओके, सो यही भन्दै अहिलेको लागि चाहिँ हामीसँग नवीनजी हुनुहुन्छ लाइनमा, उहाँसँग कुराकानी गरिहालौँ है त। हेलो,
नवीनजी नमस्ते।
हजुर नमस्ते। हजुर
अनि सन्चै हुनुहुन्छ नवीनजी?
ठिकठाक।
ठिकठाक, हामी पनि एकदमै ठिकठाक।
हजुर
अनि नवीनजी,
सोधेको छैन नवीनजीले तिमीलाई?
हजुर
होइन कहिलेकाहीँ नसोध्दा पनि बताइदिने नि त होइन नवीनजी, कहिलेकाहीँ नसोध्दा पनि बताइदिँदा के भयो त?
हजुर के हजुर?
नवीनजी सुन्नुहोस् न, तपाईँलाई हालखबर सोध्यो निलमले होइन, अनि
हाल खबर के
हजुर
तपाईँले ठिकठाक भन्नुभयो, त्यसपछि तपाईँले क्वेसनै सोध्नु भएन तर पनि उसले आन्सर दियो के।
हजुर। ए हँ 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 म बल्ल
होइन, त्यो अब बल्ल बुझ्नुभयो।
नवीनजी त्यो सेन्समा नै हुनुहुँदैन कि होइन नवीनजी?
नवीनजी चाहिँ पुरा हुन्छ वेलकमिङ सेन्समा मात्रै हुनुहुन्थ्यो है, त्यही भएर।
हजुर हजुर हजुर
नवीनजी हामीलाई जनकपुरबाट कल गर्दै हुनुहुन्छ है, अनि जनकपुरमा आज छठ पर्वको माहौल कस्तो छ त बताइदिनुहोस् न।
हजुर हजुर। जनकपुरमा राम्रो छ, अहिलेसम्म चाहिँ म निस्केको छैन।
हजुर,
अब एकछिनपछि निस्किनु पर्ला, गएर हेर्छु।
त्यो बत्ती मजाले झिलिमिली बलिसकेपछि हो।
हजुर हजुर हजुर
ओके, सो नवीनजी, अब हामीले त भनौँ न होइन त्यसरी अब छठ पूजा गरिएको अब त्यसरी देख्न पाएका छैनौँ, तर म एकचोटि बिफोर 7 इयर्स होइन, 7 वर्ष 8 वर्ष भयो होला, म दार्जिलिङ जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ मैले देखेको थिएँ छठ पर्व मनाएको होइन।
हजुर हजुर
सो हामीलाई थोरै इन्फर्मेसन दिनु पर्दाखेरि चाहिँ हुन्छ नि छठ पर्व चाहिँ किन मनाइन्छ भन्दाखेरि तपाईँलाई थाहा चाहिँ थाहा छैन?
हजुर। होइन, अलिअलि चाहिँ थाहा छ।
हजुर
सो त्यसको बारेमा हामीलाई भनिदिनुहोस् न त थोरै।
यो खासै भन्दाखेरि अब मेरो छठ पर्व भन्नुहुन्छ भने मेरो हुन्छ पनि हुँदैन पनि, मेरो आफ्नै चाहिँ है।
हजुर, कसरी होला त्यस्तो हुने पनि नहुने पनि?
हुन्छ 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 हुन्छ। कसरी हुन्छ भनेपछि अब भाकल गरेको हुन्छ नि मान्छेहरूले, अनि उनीहरूले गर्ने पानीमा उभिएर सूर्यलाई अर्घ्य दिने अथवा भोलिपल्ट फेरि सूर्यलाई उदाउँदो सूर्यलाई अर्घ्य दिने गर्छन्।
हजुर हजुर
तर कतिपय कस्तो हुन्छ भने म जस्तो हामी चाहिँ गर्न चाहिँ गर्दैनौँ, तर कोही छिमेकी साथी हुनुहुन्छ भने उहाँलाई गएर भगवान्लाई हाम्रो पनि एउटा सानो अर्घ्य नरिवल होस् अथवा बनाना होस् त्यो गरिदिनुहोस्
ए
हजुर, आफ्नो आफ्नो साइडको प्रसादहरू चाहिँ चढाइदिनु होला भनेर दिनुहुन्छ
भनेर भनिदिने हो। हजुर हजुर हजुर। हामी आफै चाहिँ
मन्दिरमा एकदमै एकदमै ठुलो एकदमै लामो लाइन देख्दाखेरि चाहिँ हामीले हाम्रो पूजाको थाली या त हुन्छ पूजाकोबाट चाहिँ सामान थोरै निकालेर अर्को त्यहाँ के अरे लाइन बसिरहेको मान्छेलाई दिएको जस्तै भयो नि त यो होइन।
हजुर हजुर हजुर
तर अब एउटा भनौँ न मनमा चाहिँ अब एउटा भगवान्प्रति चाहिँ एउटा आस्था छ, यो एउटा के अरे पर्वप्रति चाहिँ एउटा आस्था छ, तर आफैले चाहिँ गरेर गर्नु भएको छैन।
हजुर हजुर छैन।
है। अनि नवीनजी,
ओके,
हजुर
छठ पर्वको चाहिँ अब मेन उद्देश्य के भन्दाखेरि चाहिँ घरको मुली महिला हुनुहुन्छ जसको हातमा चाहिँ घरको सबै जिम्मेवारी हुन्छ होइन, उहाँले चाहिँ आफ्नो परिवार अनि आफ्नो अब श्रीमान बच्चाहरूको सुस्वास्थ्यको लागि प्रगतिको लागि व्रत बस्नुहुन्छ अरे है।
हजुर हजुर।
सो आज हामीले सबै पुरुषहरूले पनि बस्नुहुन्छ, तर अब खास गरी यस्तो हेर्दा चाहिँ होइन हामीले चाहिँ अब त्यो पोखरीको वरपर नदीको वरपर हेर्दा चाहिँ महिलाको चाहिँ नम्बर चाहिँ बेसी देखिरहेको हुन्छौँ होइन। सो अब हाम्रो समाजमा महिलाहरूले बेसी व्रत बस्ने गर्ने चलन छ होइन, तर आज पुरुषहरूलाई चाहिँ एउटा प्रश्न के चाहिँ छ भन्दाखेरि अब तपाईँलाई पनि है नवीनजीलाई, तपाईँले चाहिँ आफ्नो श्रीमतीको लागि कुनै व्रत बस्नु पर्यो भने कुन चाहिँ पर्वको व्रत चाहिँ बस्नुहुन्छ होला?
हजुर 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 हजुर। होइन, हजुरको प्रश्नमै हजुरको जवाब छ है।
हजुर हस्।
सर्वप्रथम त यो छठ जुन छ नि हजुर, यो छठ महिला मात्र होइन, पुरुषले पनि व्रत गरेर गर्नु भइराखेको छ, हेर्नु
हजुर,
हजुर
होला।
त्यो त हो।
हजुर। तर यसो नम्बर हेर्दा चाहिँ महिलाहरू बेसी देखिने कि होइन?
एक होइन, महिलाहरू त अब उहाँहरू त अब स्वयं देवी भइ नै हाल्नु भयो नि।
हजुर।
अब
होइन, अब यस्तो पनि हो नि त नवीनजी, अब छठ पर्व भनेको त अब आफ्नो के अरे श्रीमान या त श्रीमतीको लागि मात्रै होइन नि त, होइन?
हजुर
यो त अब समस्त एउटा के अरे परिवारको लागि, आफ्नो सन्तानको लागि, होइन, आफ्नो परिवारको सुस्वास्थ्यको लागि, या त हामीले जीवनमा केही एउटा पाप गरेको छ भने चाहिँ त्यो चाहिँ धुलाउनको लागि, होइन?
हजुर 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 हजुर
त्यो मैले चाहिँ यस्तो पाप गरेको छु, त्यो त्यसको त्यस्तो त्यो चाहिँ हुन्छ अब मेरो मनबाट चाहिँ त्यसको पाप चाहिँ जाओस् भनेर के, होइन त?
जसरी एउटा नेगेटिभबाट धुलाएर फोटो सफा निस्किन्छ नि नवीनजी होइन,
त्यसको लागि हो। हो त्यस्तै के
हजुर हजुर
त्यसरी सबै नेगेटिभ कुराहरू चाहिँ धोएर अब नेक्स्ट डेमा चाहिँ म चाहिँ सफा एउटा पवित्र मनका साथ आउँछु भनेर जुन एउटा आस्थाले व्रत बसिन्छ नि।
हजुर हजुर हजुर।
त्यो चाहिँ भनेको छठ हो, होइन? तर हाम्रो प्रश्न चाहिँ के भन्दाखेरि तपाईँको
हजुरको प्रश्न महिलाहरूले पुरुषको लागि व्रत बस्छन् अनि पुरुषले चाहिँ महिलाको लागि व्रत बस्न मिल्छ कि मिल्दैन, मिल्यो
मिल्छ कि
होइन,
भने कुन व्रत?
मिल्दैन, होइन? तपाईँले चुज गर्नु पर्यो भने चाहिँ तपाईँ कुन चाहिँ पर्वको चाहिँ व्रत राख्नुहुन्छ त?
हजुर
या त हुन्छ नि तपाईँको वाइफको लागि
म त बस्दिनँ, म त राख्दिनँ।
तपाईँ राख्नुहुन्न किन होला नि त्यस्तो?
राख्नुहुन्छ कि हुँदैन?
किनभने अब यहाँ एक दिन त 4 घन्टा भोके बस्यो भने एसिडिटी हुन्छ हजुर। एक दिन बस्यो भने त मरिहाल्यो नि।
ओके, अनि ओके, तपाईँलाई चाहिँ अब स्वास्थ्यको कारणले चाहिँ तपाईँ बस्नुहुन्न नवीनजी चाहिँ।
होइन, अर्को कुरो हाम्रो यो जुन संस्कारले सिकाउँदै आएको छ नि पुरुषहरूले बस्नुहुन्न। वास्तवमा भन्नुहुन्छ भने जति पनि यो व्रतहरू छन् नि सबै शास्त्र उद्धृत गरेका छन् र शास्त्रले पनि परिवारको लागि अथवा श्रीमतीको लागि यो व्रत बस्नुपर्छ भन्ने अहिलेसम्म भनेको छैन,
हजुर हजुर।
होइन, अब यस्तो नि
अनि
जानकारी भएन होइन।
त, जस्तै
तर नवीनजी यो कुरामा चाहिँ म एउटा कुरा चाहिँ के चाहिँ थप्न चाहन्छु भन्दाखेरि चाहिँ है, अब ल शास्त्रहरूमा चाहिँ लेखियो होइन, त्यही कुरा चाहिँ हामीले मान्दै पनि आइरहेको छौँ होइन, तर अब हामीले चाहिँ अहिलेको समयमा आइसकेपछि हरेक कुरामा पुरुष र महिला अब बराबरीमा हामी गइरहेको छौँ होइन, एकअर्काको हातमालो गर्दै गइरहेका छौँ भनेपछि त्यो कुरामा चाहिँ किन चाहिँ हामीले चाहिँ अब सँगसँगै नहिँड्ने त?
हजुर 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 सरी, हजुर हजुर एकदम। होइन, यस सम्बन्धी हजुर ज्ञान भएन है मलाई। अब हजुरले नै कुन
होइन होइन, ल ज्ञानको कुरा पनि नगरौँ नवीनजी, सुन्नुहोस्
हजुर हजुर
ज्ञान
ल, शास्त्र पनि छोडिदिनुहोस् होइन, अनि त्यसपछि बराबर पनि छोडिदिनुहोस्।
हजुर।
तपाईँलाई तपाईँको श्रीमतीले कति धेरै माया गर्नुहुन्छ होला, तपाईँको लागि व्रत बस्नुहुन्छ, तपाईँले त्यो माया देखाउनको लागि तपाईँको श्रीमतीको लागि व्रत बस्ने कि नबस्ने त? ल त्यही मात्र भन्नुहोस्।
होइन, अब व्रत कस्तो व्रत बस्ने हो भनेको, अब व्रत कहिलेकाहीँ त अब 2 दिनसम्म भोकै 1.5 दिनसम्म चाउचाउ खाएर बस्नु परे हुन्छ।
होइन होइन, एक दिन मात्रै ल, एक दिन मात्रै, दुई दिन पनि चाहिएन,
दुई दिनवाला व्रत होइन,
त्यो अब उता
दुई दिनवाला होइन, एक दिनवाला मात्रै।
तपाईँलाई फेरि एसिडिटी होला नवीनजी है, दुई दिनवाला होइन एक दिनवाला मात्रै।
होइन, नाम चाहिँ मलाई जुरेन है, हजुरहरूले भनिदिनु पर्यो।
जसरी अब शिवरात्रि हुन्छ, श्रावण महिनाको व्रत हुन्छ, तिजको व्रत हुन्छ है, अब त्यसको लगतै अब कति धेरै व्रतहरू बस्नुहुन्छ नि त
हजुर हजुर।
तपाईँले चुज गर्न चाहनुहुन्छ भने भ्यालेन्टाइन्स डे र तपाईँको एनिभर्सरी डेट पनि ल हामीहरू जोडिदिउँ।
होइन। र तपाईँको श्रीमतीको हुन्छ नि बर्थडेको दिन पनि
त्यस्तो दिनमा त खाने हो नि टन्न, कहाँ व्रत बस्न त्यसो त सबै दुईजनै खाने गएर नि साथीहरूलाई पनि लाने हो।
होइन, उहाँले चाहिँ खाने होइन त, तपाईँले चाहिँ उहाँले चाहिँ खाने, तपाईँले चाहिँ कठोर व्रत बस्ने।
ए त्यति बेला चाहिँ त्यति बेला व्रत गर्नु हुँदैन, त्यो पार्टी भनेको पार्टी टाइम हो अरे के, होइन त?
आज त पार्टी होइन त, यसरी पुरै।
So thank you so much है नवीनजी, तपाईँसँग कुराकानी गरेर एकदम रमाइलो भयो। र हजुर भन्नुहोस्।
हजुर एउटा कुरो है मलाई सोध्न मन लागेको छ है, त्यो एकजना ह्यान्डसम हजुर दुईजना त अब सुन्दरी महिला मतलब ब्युटिफुल वुमेन हुनुभयो, एकजना सुन्दर पुरुष उहाँलाई कहिले काहीँ देख्छु म, आजदेखि कहाँ हुनुहुन्छ उहाँ सुन्दर पुरुष?
हजुर,
सुन्दर पुरुष पार्लर गएको छ आज, अलिकति फेसियल गराउने भनेर।
अझ बढी सुन्दर हुनको लागि।
अच्छा अच्छा अच्छा, होइन धेरै हजुर।
नवीनजी हजुर, स्याटरडे चाहिँ उहाँको अफ डे हो होइन, सो त्यही भएर शनिबार
हजुर,
ए
शनिबार चाहिँ तपाईँले उहाँलाई देख्न पाउनुहुन्न। शनिबार बाहेक 6 दिनमा उहाँको अब उहाँलाई चाहिँ हेर्न इच्छा छ भने तपाईँ चाहिँ हुन्छ नि कान्तिपुर टिभी अन गर्नु होला है, सेम टाइम.
ए हे हजुर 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 एकदमै एकदमै।
स्याटरडे र ट्युसडे पनि देखिँदैन।
ए Saturday and Tuesday होइन?
Yes okay, yeah Tuesday पनि
हजुर
ए ल ल, यो दुई दिनमा बाँकी दिनमा चाहिँ तर तपाईँ तिनैजनालाई म देख्न चाहन्छु, हेर्न चाहन्छु, राम्रो।
हजुर
हजुर।
हजुर, धन्यवाद।
ल हजुर, अब यहाँलाई सबैलाई छठको शुभकामना है हजुर।
हस्, तपाईँलाई पनि।
Thank you so मच.
हस् हस्, धन्यवाद,
ल बाई बाई,
हस् त, बाई बाई।
बाई बाई, नमस्ते।
हस् त, नमस्ते।
नमस्ते।
ओके, सो अब हामीले चाहिँ भन्छ हुन्छ नि, ए म के अरे यो शास्त्रमा चाहिँ के अरे धर्म कर्म गर्नको लागि व्रत बस्नुपर्छ यो त्यो भनेर भनिरहेको हुन्छ होइन। I don't believe in that होइन। अब कतिजनाले चाहिँ बिलिभ गर्नुहुन्छ होला त्यसको बारेमा चाहिँ, I have no issues on that होइन। मैले त्यसमा केही हुन्छ राम्रो नराम्रो भन्न पनि मैले भन्न खोजेको होइन।
मेरो एउटा इस्यु छ, मेरो एउटा इस्यु छ त्यसमा चाहिँ, के भन न, मेरो चाहिँ एउटा कस्तो भयो भने चाहिँ पहिल्यैदेखि एउटा प्रश्न छ कि मनमा होइन, मैले हाम्रो दाईहरूसँग पनि एकचोटि एक दिन चाहिँ मैले मजाले डिस्कस गरेको थिएँ यो कुरामा है।
के
सो अब कतिजनालाई मेरो यो पोइन्ट नेगेटिभ पनि लाग्न सक्छ, तर यो चाहिँ it's personally my point of view होइन। जति पनि शास्त्रहरूमा होइन केही पनि कुराहरू छ, त्यो हरेक कुरा हुन्छ नि महिला महिला मात्र भनेर धेरै चाहिँ फोकस गरिएको हुन्छ होइन। किन भन्दाखेरि सेम कुरा चाहिँ अब पुरुषको साइडबाट पनि त हेर्न सकिन्थ्यो होला होइन।
I take it in a positive way त्यो चाहिँ।
अनि त्यो कुरा चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ कति ठाउँमा चाहिँ शास्त्रहरूमा चाहिँ महिलाहरूले चाहिँ यो कुरा गरेन यस्तो नराम्रो हुन्छ, त्यही भएर महिलाले यस्तो गर्नुपर्छ, अनि महिलाहरूले यस्तो गरेन भने चाहिँ परिवारले यस्तो नराम्रो हुन्छ, त्यही भएर महिलाहरूले यो गर्नुपर्छ भनेर भनिन्छ।
ओ या
तर कहिले पनि पुरुषहरूले यस्तो गऱ्यो भने नराम्रो हुन्छ, त्यही भएर पुरुषहरूले यस्तो गर्नुपर्छ भने मैले अहिलेसम्म अब सबै शास्त्र त म भन्दिनँ, जति पनि शास्त्र अहिलेसम्म मैले पढेको छु सुनेको छु होइन, त्योमा चाहिँ त्यस्तो कुरा भेटिँदा चाहिँ मलाई चाहिँ के प्रश्न आयो भने नि दिमाग, त्यो सबै पनि शास्त्र पक्कै पनि कुनै पुरुषले लेखेको होला कि, त्यही भएर उहाँहरूले चाहिँ महिलालाई चाहिँ हुन्छ एउटा स्याडोमा चाहिँ देखाउन खोजिएको छ होइन।
पुरुषले लेखा होला।
सो त्यो कुरा चाहिँ मलाई चित्त बुझ्दैन। सो त्यही भएर धेरै कुरा शास्त्रको म पनि मान्दिनँ कि, त्यही भएर।
ल हामीसँग कलर हुनुहुन्छ, छिटो छिटो कलर लिइहाल। हेलो निमाजी,
हेलो। हजुर।
नमस्ते
आज पनि सुतेर उठ्नुभयो तपाईँ?
नमस्कार। हजुर, सुतिरहेको छु।
हजुर,
निमाजी,
सुतिरहेको छु।
सुतिराख्नु भएको छ
हजुर।
अनि
तपाईँ त जहिले पनि सुत्नु हुँदो रहेछ त निमाजी।
हजुर, कार्यक्रम हेरेर बसिरहेको छु।
हजुर,
हजुर, कार्यक्रम हेरेर बसिरहेको छु।
ए कार्यक्रम हेर्दै एकदमै चिल मोडमा बसिरहनु भएको छ आज शनिबार भएको कारणले गर्दाखेरि।
कार्यक्रम हेर्दै हुनुहुन्छ
हजुर, कार्यक्रम सधैँ हेर्छु।
है। निमाजी, तपाईँले निमा रुम्बाको गीत होइन लास्ट टाइम कहिले सुन्नुभएको थियो?
हजुर। मैले किन
सुन्नु भएको छैन?
कान्तिपुरमा सुनेको थिएँ।
कहिले?
कान्तिपुरमा सुन्नुभएको थियो धेरै पहिला अगाडि,
कान्तिपुरमा सुन्नुभएको थियो धेरै पहिला,
होइन, अस्ति भर्खर हो।
अस्ति भर्खर।
अस्ति भर्खर।
कुन चाहिँ गीत थियो होला
विज्ञापनमा।
कुन गीत?
विज्ञापनमा बथ्यो नि त।
ए ओके, एनिवे सो निमाजी, अब हामी चाहिँ आज के कुराकानी गरिरहेछौँ भन्दाखेरि चाहिँ होइन, अब महिलाहरूले चाहिँ पुरुषहरूको लागि चाहिँ होइन अब व्रतहरू लिइराख्नुहुन्छ, आफ्नो परिवारको लागि पनि व्रत लिइराख्नुहुन्छ, तर पुरुषहरूले चाहिँ त्यति धेरै गरेको चाहिँ देखिँदैन होइन। तपाईँ आयो एउटा पुरुष भएको कारणले गर्दाखेरि चाहिँ we would like to ask you one thing होइन, तपाईँले चाहिँ अब आफ्नो श्रीमतीको लागि या त आफ्नो परिवारको लागि तपाईँले एउटा पर्वको चाहिँ व्रत लिन चाहनुभयो भने चाहिँ कुन चाहिँ पर्वको चाहिँ व्रत लिन चाहनुहुन्छ त?
हजुर। म गएर अहिलेसम्म लिएको छैन।
अहिलेसम्म? त्यही त,
अहिलेसम्म लिनु भएको छैन, त्यही त, अब लिनु पर्यो भने चाहिँ।
फ्युचरमा,
हजुर।
भविष्यमा,
हजुर।
भविष्यको कुरा गरौँ नि यता।
निमाजी, तपाईँले टिभीको भल्युम अन गर्नु भएको छ हो?
अँ, अच्छा।
त्यो अफ गरिदिनुहोस् है, किन भन्दाखेरि हामी बोल्दाखेरि यहाँ डिस्टर्बेन्स आउँछ क्या। हस्,
सुन्नुभएको छैन?
ओके। सो निमाजी, ल भन्नुहोस्, अब हामी भविष्यमा चाहिँ तपाईँले एउटा व्रत लिनु पर्यो भने चाहिँ कुन चाहिँ पर्वको व्रत लिन चाहनुहुन्छ?
यसको बारेमा त मलाई थाहा छैन।
थाहा छैन।
थाहा छैन?
ल म तपाईँलाई अप्सन दिन्छु है त, तिनवटा अप्सन दिन्छु, त्यसमध्ये एउटा तपाईँ चुज गर्नुहोस् है त।
ओके,
हस्।
एउटा चाहिँ शिवरात्रिको व्रत, एउटा चाहिँ तिजको व्रत, अनि अर्को चाहिँ श्रावण महिनामा बसिन्छ नि सोमबारको व्रत।
हजुर। हजुर। अँ।
र यो तिनवटा व्रतमध्ये त फ्युचरमा तपाईँको परिवार या तपाईँको श्रीमतीको लागि व्रत बस्नु पर्यो भने कुन चाहिँ व्रत बस्नुहुन्छ होला?
अँ, साउनको।
श्रावणको।
श्रावणको।
हजुर।
Okay, thank you so much निमाजी। तपाईँ एकदमै के अरे एकदमै लुकेर लुकेर फोन गरिरहनु भएको जस्तो लाग्यो हामीलाई होइन,
हजुर।
खुसुक्क
म त सुनेर बोलिरहेको छु हजुरसँग।
फुसुक्क के हो।
खुसुक्क तपाईँले खुसुक्क गरेको फोनको आवाज सबैले सुनिराख्नु भएको छ, तर जे भए पनि है।
हजुर।
Anyway, thank you so much निमाजी for calling है त, बाई।
म निलमको फ्यान हो नि त।
कसको?
निलम।
निलमको फ्यान हो तपाईँ?
हजुर।
ओके निमाजी,
ओ हाँसो त फेरि एनर्जीको साथमा निकाल्नु भयो त तपाईँले।
ओके निमाजी, फोन चाहिँ खुसुक्क गरिराख्नु भएको छ है, तर हाँस्नु चाहिँ पुरा एकदमै मजाले हाँस्नु भयो।
हजुर, कार्यक्रम म कहिल्यै छुट्याउँदैन।
Okay Nimaji, thank you so much for calling है।
हजुर।
फेरि पनि कुरा गर्दै गरौँ ल, बाई बाई।
बाई। बाई।
कुसुक्क के अझ।
सक्नुभयो। एनिवे, सो हामीसँग चाहिँ होइन एउटा मेसेज आएको छ, सुजलजीले चाहिँ मेसेज पठाउनु भएको छ। उहाँले चाहिँ भन्दै हुनुहुन्छ, the happy Chhath Parv, Neelam and Sujata is looking charming. Chhath Parv is celebrated among the people in the Terai region. In this women to take 4 days of Varta and worship sun. र म पनि पुरानो भ्युवर्स नै हो है दिदीहरू भन्दै हुनुहुन्छ। May this relation of presenter and viewers continue and we learn so many things from two beautiful presenters. Keep it up. We are always with you भन्दै हुनुहुन्छ। Thank you so much.
So much.
अघि पनि भनि नै हालेँ होइन, यति यति धेरै हुन्छ नि पोजिटिभ कुराहरूले गर्दाखेरि चाहिँ हुन्छ नि we get motivated each and every day. Thank you very much सुजलजी। र त्यसै गरी चाहिँ मनदीपजी, के अरे सञ्जीवजी, म अनि त्यसपछि बुद्धजी, अनि सामनाजी, अनि त्यसपछि काजीजी, वेदजी, अनि त्यसै गरी चाहिँ सुरजजी, सबैजनाले चाहिँ हामीलाई मेसेज पठाइरहनु भएको छ। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अहिलेको लागि चाहिँ we are heading towards a
Musical break. Welcome back guys. So आज छठ पर्वको यो साँझमा अब सबै सम्पूर्णसँग कुरा गर्दा एकदमै रमाइलो भयो अनि सम्पूर्ण नेपालीहरू चाहिँ आजको दिन जसले छठ पर्व मनाउँदै हुनुहुन्छ उहाँलाई पुनः एकपटक धेरै धेरै शुभकामना। छठ पर्वको मजाले मनाउनुहोस् अनि सूर्यदेव अनि माता छठीले चाहिँ सबैको मनोकामना चाहिँ पूर्ण गर्नुहोला भन्ने हाम्रो पनि शुभकामना रहेको छ। हाम्रो मनोकामना पनि होइन त,
हो। र यही भन्दै अब के अरे, तर अब यस्तो कल्चरल फेस्टिभल्सहरू भन्दा पनि आफ्नो शरीरलाई चाहिँ पहिला हेर्नु होला होइन। अब शरीरले दिँदैन भन्दैमा हुन्छ नि अब त्यसरी जोडतोडले चाहिँ व्रतहरू चाहिँ नराख्नु होला होइन, because हुन्छ नि सबैभन्दा पहिला चाहिँ आफ्नो शरीर हेर्नुपर्छ हामीले।
हाम्रो नवीनजी जस्तै।
ओके, सो यही भन्दै अहिलेको लागि बिदा लिन चाहन्छु। Bye bye, take care, love you all, and love yourself.
Hi guys, this is Sujal and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking, so click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.